Back to the my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, म पनि सन्चै छु साथीहरू। आज चाहिँ हो टिकाको तेस्रो दिन। म चाहिँ गइरहेको छु तररा मेरो माइती घरमा टिका लाउनका लागि साथीहरू। यतिखेर म टिका लाउन गइरहेको छु। अनि बिहानै पुगेको थियौँ हामी टिका लाउनका लागि, यसो बसेर हामी बेलुका फर्किने भन्ने प्लानमा चाहिँ गएको हो। तर त्यहाँ पुगेपछि भन्नुहुन्छ भने मौसम यस्तो बिग्रियो है, मौसम पुरै खराब भयो। अनि मौसमविदहरूले चाहिँ एकदम मौसम पनि खराब हुने अनि ठुलो वर्षा हुन्छ, घरदेखि ननिस्किनु भनेर चाहिँ भनेको सुनिरहेको थिएँ। तर त्यस्तो होला भन्ने सोचेको थिएन, एकदम मौसमहरू बिग्रिन थाल्यो। त्यसै कारणले हामीले चाहिँ छिटो गरेर टिका लाएर काका घरमा र हाम्रो घरमा मात्रै टिका लाएर फर्किहाल्यौँ साथीहरू। त्यसैले छोटो मेरो भिडियो छ हजुरहरूको लागि, पक्कै हजुरहरूले हेरेर मन पराइदिनुहुन्छ होला भन्ने छ आशा गरेको छु साथीहरू। अनि छिटो छिटो घरमा आयौँ। घरमा आउँदा हामी भनौँ धरान आइपुग्दा एकदम ठुलो पानी पऱ्यो। हामी जस्ट निशाने खोला क्रस गरेपछि चाहिँ निशाने खोलामा पुरै ब्लक पनि भएछ 1.5-2 घन्टा। अनि त्यसैले गर्दा हामी छिटो छिटो आएको फाइदा पनि भयो। त्यसपछि ननस्टप पानी पऱ्यो, त्यसमा चाहिँ के के भयो के के भयो भन्ने त्यो चाहिँ हिसाब किताबै छैन साथीहरू। रातभर पानी परेर यस्तो बिजोग भयो। अनि मैले भिडियो पनि बनाएको छुइनँ घर आएको। अनि मैले घर आएपछि अब खानासाना पकाउनु पनि नहुने भयो। अनि त्यसले गर्दा मैले छोटो भिडियो राखिदिएको छु हजुरहरूको लागि। अब इन्जोय गर्नुहोस् मेरो भिडियो।
आवाजलाई त लाउँदा हुन्छ हौ।
गोजीमा हाल्नु खाँदै हाल्नुपर्छ। टिना हामी ठाउँबाट के भयो? दियो बाल्न बिर्सिनु भयो।
पर्दैन है। अब दिएपछि त अनि के होइन।
अस्ति किन्नु भएको छैन र अहिले छ त घरमा।
जमरा पनि छुट्टा छोरी ज्वाइँ आउँदो
सक्यो।
जमरै निस्किएन क्या अहिले।
भाइलाई पनि अलिकति राखिदिनु त्यसो।
आवासलाई आइरहेछ त।
ओम नमो भगवते वासुदेवाय श्री गणेश श्री कृष्ण भन्दै भन्दै हुनुहुन्थ्यो। त्यो मन्त्र होइन नि त टिकाको होइन।
तँलाई साँच्चै कति राम्री देखेको छौ।
मलाई तपाईँ त भन्नु नै भएन त हौ।
फेरि एकदम म्याचिङ म्याचिङ जुनिसा म्याचिङ म्याचिङ रहेछ नि त नि।
मलाई हौ राम्री देखेछ भनेर।
राम्री भएर त छान्नु भएको।
सीता आज बहिनी ज्वाइँकै म्याचिङ म्याचिङ रहेछ नि त।
दुईजना छौँ, दुईजना पनि म्याचिङ गरेर हिँडिँदा त परिवारलाई पो गाह्रो हुन्छ त होइन।
त्यही त मैले त्यही भएर
दुईजना सेम भएर हिँडेछ भने फेरि गाह्रो हुन्छ। ल ज्ञानी हुनु, सबैको प्यारी हुनु, सबैले भनेको पनि मान्नु, तर तैँले भनेको पनि मान्नु, अनि मात्रै मान्नु फेरि मान्नु होइन।
मेरो कुरा पनि मान्नु पर्यो, नजित्नु धेरै।
राम्रो घर पाउनु, धेरै माया गर्ने ज्वाइँ पाए, धेरै कमाउने, ऐश्वर्य प्राप्त होस्, समृद्धि छाओस् जीवनमा।
घर मात्रै भएर
के भन्नु अरे होइन उहाँ?
त्यही हो।
आफन्तलाई नबिर्सिनु।
अरू केही
तँलाई यहाँ भन्दा
जान्नुहुन्छ फोटो खिच्नु न।
आउनु
भएन, भिडियो अफ गरिदिउँ। भयो भयो,
के आउँछ अब त्यहाँहरू
अब बनाउनु पर्नेहरूलाई
यहाँ देखा त।
भयो अब भयो नि।
भयो। यस्तो छोडो छोडो
म अर्काको आइज भाइ टिका लाउनु, कपाल कर भयो लामे लाउने
भिजेर हेर टाउको खोकी लागिरहेको छ।
अलिक छोटो बनाउनु भएछ नि त, छोटो के।
त्यो अलिकति धेर लामो भयो, अलिकति माथि काटेर यता बनाऊ यसमा।
सीता मामु र सानो बाबाको
अब रेडी सिधा खुट्टा रात।
के भन् आवाज? सीता मामुको ब्लगमा केही भन्दैन नि त, दसैँको
लाइक सेयर एन्ड सब्सक्राइब भन्दैन, ए पारा गर्दैन।
भन्दैन। होइन, त्यो त बिर्सिन भयो।
कसले? सौरभ जोशीले कि अरूले? पिकुले? पिकु।
कुकुरको मालिक हुनु, ठुलो आर्टिस्ट हुनु। आवाज।
कुन बाइक अरे? पहिला कलेजमा हजुर।
हुन्छ।
होइन, म ज्वाइँ उता जाने भन्छु नि त, चाँडै निको होस्। जमरा छैन
जमरा जस्तो मौलाइरहनु।
होइन, ज्ञानी हुनु, तेरो सपना चाँडै पुरा होस्।
फ्री फायर खेल्दा फेरि मोबाइल खोज्दा नबोलाइरहनु।
त्यो बाइक किनेर हामीलाई पनि घुमाउनु ल है, घुमाउनु।
गर्लफ्रेन्डलाई मात्रै होइन पछि।
कान्छा नि त गर्लफ्रेन्ड सर्लफ्रेन्ड होइन।
लजाएको अरे हेर्न यो।
अनि कान्छा आर्टिस्ट, राम्रो आर्टिस्ट हुनु। अब नेक्स्ट टाइम चाहिँ मेरो यसो फोटो बनाएर पठाइदिनु। कुरा बुझिस्?
अब आफ्ना खालमा फुली आउन त
चाँडै मेरो कान्छाको त्यो पिके के बक्स अरे,
पिङ पिकी बङ पिकी ब्याङ्क हौ, पिकी ब्याङ्क के हो?
पिकी ब्याङ्क चाहिँ चाँडै फर्कियोस्।
लु लु लु, कमन, आ बस आ बस आ बस।
हजुर, ए पक्ष।
अथर्व, अथर्व, अझ त बोल्नै छोड्यौ त हौ तिमी त, बोल्नै छोड्यौ त। कतिमा पढ्छौ भनिदेऊ न त। दुब्लाएको नि, कतिमा पढ्छौ? कतिमा? युकेजीमा? युकेजीमा तिमी होइन होला, युकेजी त होइन होला।
मिठै भयो, कहिले खाना त मिठो हुन्छ नि, डेली चाहिँ मिठो हुँदैन है।
पकाएको चाम्नुपर्छ नि।
के हो अचार?
बाई।
बाई।
यताबाट यसरी बना।
दाइ आउनु अगाडि।
साथीहरू अहिले भइसकेको छ 2:30 भइसक्यो। हामी चाहिँ आज टिकाको तेस्रो दिन तररा घर गएर, मेरो माइत घर गएर टिका सिका लाएर पनि हामी घर आइसक्यौँ साथीहरू। पानी यस्तो परिरहेको छ है, यहाँ पनि पानी परिरहेको छ। अनि तरहरातिर पनि पानी परिरहेको छ होइन। अनि मौसम विज्ञहरूले पनि पानी चाहिँ एकदम डेन्जर पर्ने सम्भावना छ भन्नुभएको छ। त्यसैले गर्दा अनि ठुलो दुर्घटनाहरू पनि भइरहेको छ, कता कता गाडी खस्यो भन्ने न्युजमा पनि आइरहेको थियो। अनि हामीलाई पनि डर लाग्यो, मौसम अझै बिग्रिरहेको थियो। अनि बिहान जाँदा त ठिक ठिकै थियो मौसम, त्यसले गर्दा हामी बसेनौँ साथीहरू। अनि छिटो छिटो गरेर घर आयौँ। भोलि फेरि घरमा श्राद्ध गर्ने भन्ने कुरा पनि थियो, त्यसले गर्दा घर आयौँ साथीहरू। मैले भिडियो पनि थोरै बनाएको छु, किनकि धेरै बनाउने म टाइम पनि थिएन नि त। त्यहाँ गयौँ र आइहाल्यौँ, त्यसो मुड पनि चलेन। बिहान बिहान जुरुक्क उठ्ने बित्तिकै गएको। अनि अहिले आइसकेँ, आएर यति जाडो पानी परिरहेको थियो। सर चाहिँ परतिर हुनुहुन्छ, म चाहिँ आएर चिया पकाएर खाँदैछु। डरले सबै घरमा पनि डराइराख्नु भएको रहेछ। मौसम एकदम धेरै बिग्रिरहेछ अनि दुर्घटनाहरू पनि एकदम धेरै न्युजहरूमा आइरहेछ नि त, त्यसैले गर्दा। अनि साथीहरू, आजको ब्लग पनि मैले यति नै गरेको छु। जसले मेरो ब्लग चाहिँ अब मेरो भिडियोहरूलाई चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि बेल आइकन पनि दबाइदिनु होला साथीहरू। अनि लाइक सेयर कमेन्ट पनि सँगसँगै गरिदिनु होला। कमेन्टको एकदम धेरै आशा गर्दछु साथीहरू। भोलि फेरि अर्को भिडियो लिएर म आउने नै छु। आफ्नो पनि धेरै ख्याल राख्नु होला। हवस् त, बाई बाई, सी you.